ल के गरेको यो झ्याम्पुतले?
केटीहरू दामी दामी।
ओके,
हेरिदेऊ न कान्छी नानी हामीलाई पनि,
आर्म्स त कडा छ त हेर केटा, त्यो भन्दा ठुलो छ आर्म्स।
अलि अलि ह्यान्डसम त हामी पनि छ नि।
ओके ल, जस कला देखाउँछन् यिनीहरूले टिकटकमा।
ठुला आँखा, लामा नाक, सलक्क परेको केस, मिलेको दाँत, पिपल पाते ओठ।
ओए फिल्टर पनि पनि कति राम्रो है, गीतमा डान्स दामी छ, कम्बिनेसन सही।
ठुला आँखा, लामा नाक, सलक्क परेको केस, मिलेको दाँत, पिपल पाते ओठ। हाइट पनि उसले राम्रै पाएकी छिन्।
ओके,
वाउ, शरीर पनि कति मिलेको। लाग्छ भगवानले उनलाई फुर्सदमै बनाएका हुन्।
एक्टिङ चाहिँ खतरा हुन्छ यो नानीको चाहिँ नि।
मेरो भान्जा, मेरो पुन्टु मामा भन्नु त मामा अरे।
ल हँसाउनु पनि मामा भन्छको डाइलग पनि कडा आउँछ यार।
सबिता, पैसा देऊ न भने।
ओके,
2 लिटरले पुग्छ त रौसी?
बुढा
पाहुनाहरू छन् नि त अनि।
बुढा त कडा रहेछ यार, हँसा यार। ल ल हेर त, ल झारिदियो यार। ल यिनीहरू दुईजना चिल्लरले पनि साह्रै हँसाउँछ यार।
नमस्ते बोका बाजे।
ल
ल ल ल, नमस्ते नमस्ते नमस्ते।
बुढा
होइन, कसरी बोका भएको छु म? बोका त होइन, बोका होइन, म मान्छे जाउँ हौ।
च्याङ्ला बुढा।
रवि लामी छाने।
रवि लामी छामे।
ल त्यही भन्नुहोस्।
छामे त के छामे छ टोकारी। अब तपाईँले जितेकोमा मलाई एकदम बिल्कुल बिल्कुल बोटै भएको छ भनेर मलाई।
बुढा। ओके, जस भेलुमा चाहिँ कडा होस्, हरेक डाइलगहरू भाइरल हुन्छ यार।
ओइ, त्यो के गरिरह? त्यो मेरो 15,000 रुपियाँ दिनु पर्दैन?
ओके,
दिउँला नि मुला, तेरो पैसा खाएर भाग्छु। त्यही पनि तर म त सानैदेखि सँगै खेलेको साथी, तैँले मलाई सानोमा कति कुटिस् भन् त?
ओए
तैँले मेरो एकचोटि टाउको फुटाइदिए हो कि होइन भन्न?
ओए
जा त्यसैमा सधो तेरो पैसा।
च्याङ्ला रहेछ केटो, गाह्रो छ हौ, गाह्रो छ केटोलाई।
ढलाएर प्लास्टर हाल्नु बाँकी छ हौ बुढा।
ढलाएर प्लास्टर अरे।
म्यागी त 2 मिनटमै रेडी हुन्छ नि, साई पनिर बनिन त टाइम लागिहाल्छ नि।
हँसाउँछु नि यार यो दिदीले भन्नु, धरानको दिदी एकदम भाइरल छिन्।
जब तपाईँको लाइफमा दुःख आउँछ नि, तब तपाईँले तपाईँको रियल मान्छे चिन्छ। जब तपाईँको जीवनमा समस्या आउँछ नि, त्यो बेलामा तपाईँले तपाईँको रियल मान्छेहरू चिन्छ।
सही कुरो,
तपाईँको गोजीमा छप्प रोक्रा होस् त चिन्दैन।
सही कुरो यो।
तपाईँ प्रख्यात बन्नुहोस् त जो पनि आउँछ छेउछेउमा।
सही सही कुरो एकदम।
तर जब तपाईँको लाइफमा समस्या आउँछ, जब तपाईँसँग सुक्को हुँदैन नि, तब
एकदम सत्य कुरो यो चाहिँ मैले पनि फिल गरेको कुरो हो, सही कुरो।
तपाईँको छेउमा आउने मान्छेहरू कम्ती हुन्छ। याद गर्नुहोला, जब परमेश्वरले तपाईँको जीवनको समस्या हटाउनुहुन्न, दुःख हटाउनुहुन्न नि, त्यो टाइममा तपाईँको जीवनको ढोङ्गी मान्छेहरू, फेक मान्छेहरूलाई हटाउँदै गरेको हुन्छ। चिनिहाल्नुहोस् ऊ तपाईँको होइन भनेर।
सही कुरो,
म त यहाँ साथी भनेर आम्मा हो, बाबा हो, हिरो भएको छु, फिदा भएको छु यार।
सही कुरो, एकदम सत्य कुरो।
6 महिना बिमारी भएर मृत्युको
एकदम सही। यो चाहिँ जसले भोगेको छ उसलाई मात्र थाहा हुन्छ यो कुरा चाहिँ।
मुखमा पुगेर फर्किँदाखेरिसम्म साथीहरू एकैचोटि भेट्नु पनि आएन। मेरो बेस्ट फ्रेन्ड त मेरो आमा पो रहेछ, मेरो बेस्ट फ्रेन्ड त मेरो परिवार पो रहेछ, मेरो बेस्ट फ्रेन्ड त मेरो पत्नी पो रहेछ, मेरो बेस्ट फ्रेन्ड त मेरो आफ्नै घर पो रहेछ।
सही कुरो,
कहाँ गयो साथीहरू?
हो सही,
याद गर्नुहोला, जब परमेश्वरले तपाईँको जीवनको समस्या हटाउनुहुन्न, दुःख हटाउनुहुन्न नि, त्यो टाइममा तपाईँको जीवनको ढोङ्गी मान्छेहरू, फेक मान्छेहरूलाई हटाउँदै गरेको हुन्छ।
सही कुरो। ओके साथीहरू, कस्तो लाग्यो त तपाईँहरूलाई भिडियो? पक्कै पनि यो भिडियोले तपाईँहरूलाई हँसायो भन्ने आशा छ।
यदि तपाईँलाई भिडियो मन पऱ्यो भने साथीहरू भिडियो लाइक गर्नुहोस्, सल्लाह सुझावहरू केही छन् भने कमेन्टमा लेख्नुहोस् अनि आफ्नो साथीहरूसँग सेयर गर्नुहोस्, उनीहरूलाई पनि देखाउनुहोस्, हँसाउनुहोस्। अनि साथीहरू यस्तै खालको भिडियो आउने दिनमा पनि हेरेर चाहिँ मनोरञ्जन लिन चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस् भन्दै यो भिडियोबाट बिदा लिन्छु। हस्त नमस्ते, गुड बाई।